नमस्कार। आज हामी तपाईलाई आस्था, इतिहास, लोककथा र प्रकृतिको अनुपम सङ्गम त्यहाँ पुर्याउनेछौँ जहाँ गइसकेपछि मन आनन्दित हुनेछ। तपाई हामीलाई लिएर गइरहेका छौँ पाल्पा जिल्लाको रम्भा गाउँपालिकामा अवस्थित एउटा यस्तो धार्मिक तथा ऐतिहासिक स्थलमा जहाँ आस्था मात्र होइन, लोककथा, इतिहास र प्रकृतिको अद्भुत सङ्गम पाइन्छ। यो हो रम्भा देवी मन्दिर। नमस्कार, म अहिले पाल्पाको रमणीय पहाडी भूभाग रम्भादेवीमा छु। पाल्पा जिल्लाको सदरमुकाम तानसेन बजारबाट पूर्व आर्यभन्ज्याङ हुँदै रामपुर आर्यभन्ज्याङ सडक खण्ड अन्तर्गत ताहुँ बजारमाथि तथा रामपुर बजारबाट करिब 25 किलोमिटर दूरी पार गरेपछि यहाँ पुग्न सकिन्छ। घुमाउरा सडक, हरियाली वनजङ्गल र शान्त वातावरणले यात्रालाई निकै रमाइलो बनाइदिन्छ। समुद्री सतहबाट करिब 1200 देखि 1300 मिटर उचाइमा अवस्थित यो मन्दिर नेपाल सरकारले घोषणा गरेको 100 पर्यटकीय गन्तव्यभित्र समावेश गरिएको छ। स्थानीय जनविश्वास अनुसार रम्भादेवी अत्यन्तै शक्तिशाली देवीका रूपमा पूजित हुनुहुन्छ। भक्तहरू मनोकामना पूरा हुने विश्वासका साथ यहाँ पूजा आर्चना गर्ने गर्दछन्। दशैं तिहार, नवरात्रि जस्ता पर्वहरूमा यहाँ विशेष मेला लाग्ने गर्दछ। स्थानीय जनश्रुति अनुसार त्रेता युगमा भगवान श्रीराम र माता सीता वनवासको क्रममा मुक्तिनाथ मन्दिर दर्शन गर्न जाने बाटोमा यही क्षेत्र आसपास आइपुग्नु भएको विश्वास गरिन्छ। यही क्रममा माता सीतालाई अत्याधिक प्यास लागेपछि पानीको खोजी गरिएको थियो। पानी नपाएपछि भगवान रामले दिव्य शक्ति प्रयोग गर्दै बाण हानेर जमिनबाट पानीको स्रोत उत्पन्न गर्नुभएको भन्ने किम्बदन्ती प्रचलित रहेको छ। स्थानीय विश्वास अनुसार यो पानीको स्रोत आज पनि यहाँ देख्न सकिन्छ।
र रम्भादेवी एउटा नेपालकै एउटा सुप्रसिद्ध मन्दिर र नेपाल सरकारले 100वटा गन्तव्य स्थलमध्येमा रम्भादेवी मन्दिर पनि एक भएको घोषणा गर्यो। त्यस पश्चात यसको विकास र यसको भौतिक विकास, यसको चाहिँ सांस्कृतिक विकासमा धेरै अगाडि बढेको छ, धेरै राम्रो भएको छ। र खास गरी रम्भादेवीको महिमा त्रेतायुगमा भगवान् रामचन्द्र र परिवार सीतासहित यो तीर्थयात्रा जाने क्रममा, मुक्तिनाथको तीर्थयात्रा जाने क्रममा यहाँ आएर बास बस्दाखेरि सीतालाई पानीको प्यास लागेर रामले चाहिँ बाण हानी पानीको उत्पत्ति गरेको हुनाले र त्यसपछि सीताको प्यास मेटाएको हुनाले यसलाई रम्भा पानी भनिएको हो। र यहाँ आएर जो दर्शनार्थीहरू यहाँ आएर भक्कल गर्नुहुन्छ, यहाँ पूजा गर्नुहुन्छ, उहाँहरूलाई आफूले सीताको मनोकाङ्क्षा पुरा हुने भन्ने किंवदन्ती छ। जो पहिला पहिलादेखि नै आफूलाई इच्छा लागेको, जो अब विदेशमा लाउरे हुने जाने, उहाँहरूले आफ्नो भक्कल गरेर जाने, पञ्चबलि गर्ने त्यस्तो चलन थियो। त्यो आफ्नो इच्छा पुरा भयो भनेदेखि यहाँ आएर पञ्चबलि गर्ने, भक्कल गर्ने त्यस्तो चलन छ भनेदेखि अरू चाहिँ
अझ रोचक कुरा त के छ भने यो पानी पिइसकेपछि नबोल्ने मानिस पनि बोल्न सक्ने जनविश्वास प्रचलित छ। यद्यपि यो धार्मिक आस्था र लोकविश्वासमा आधारित किम्बदन्ती हो।
जो सानो बच्चाहरू छन्, बच्चाहरूलाई पनि जो अलिकता उसको चाहिँ वाक्य नफुटेको बच्चाहरू छ भनेदेखि रम्भादेवीको पानी पियो भनेदेखि त्यो सर्जन गर्यो भनेदेखि त्यसले चाहिँ रम्भा पानी त्यसै उसले बोल्ने वाक्य चाहिँ फुट्छ भन्ने एउटा किंवदन्ती छ। र त्यसले।
यहाँको प्राकृतिक सौन्दर्य, शान्त वातावरण र आध्यात्मिक अनुभूतिले आगन्तुकलाई छुट्टै ऊर्जा प्रदान गर्ने गर्दछ। रम्भा देवी मन्दिर यहाँको मात्र नभएर देशभरिकै सांस्कृतिक र पर्यटकीय पहिचान बोकेको मन्दिर हो। यहाँसँग जोडिएका यस्ता किम्बदन्तीहरूले यसको महत्त्व अझै बढाएको छ। पछिल्लो समय भौतिक निर्माणहरू पनि राम्रै भइरहेको देख्न सकिन्छ, जहाँ पिकनिक स्पोटहरू, घाम पानी आउँदा ओत लाग्ने ठाउँहरू र प्रहरी चौकी समेत त्यहीँ स्थापना गरिएको छ।
आस्था, इतिहास, लोककथा र प्रकृतिको अनुपम सङ्गम बनेको रम्भा देवी मन्दिर पाल्पाको प्रमुख धार्मिक पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुँदै गइरहेको छ। यदि तपाईँ पनि शान्त वातावरणसँगै आध्यात्मिक अनुभूति र प्राकृतिक सौन्दर्य एकै ठाउँमा अनुभव गर्न चाहनुहुन्छ भने यो स्थान अवश्य तपाईँका लागि उत्कृष्ट बन्न सक्छ।